अरे आउनुहोस् आउनुहोस्, छिटो आउनुहोस्, बिजु टिभीमा तपाईँलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेर्नु होला, नत्र भने तपाईँलाई पाप लाग्नेछ। आजको विषयवस्तु छ छवि र शिल्पाको डिभोर्स र झगडाको बारेमा। मेरो विचारमा भन्नुपर्दा मैले 100%मा लगभग लगभग 95% चाहिँ शिल्पाको दोष देख्छु यस विषयमा चाहिँ। तपाईँले चाहिँ फेरि किन भनेर प्रश्न चिन्ह खडा गर्न सक्नुहुन्छ। यो मेरो नितान्त व्यक्तिगत विचार हो, किनकि मैले बजारमा अहिले युट्युबहरूमा देखेको इन्टरभ्यूको आधारमा र यसो चाहिँ आफ्नो नलेजको आधारमा एउटा कुरा मैले तथ्य तपाईँहरूको माझमा विभिन्न क्वेसनहरू गर्नेछु शिल्पा पोखरेलको लागि। किन शिल्पा पोखरेल दोषी छन् त? आजको विषयवस्तु छ यहाँनिर। प्रवेश गरौँ। तपाईँले बिजु टिभी च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र छेउको घन्टालाई पनि दबाइहाल्नुहोस्। छवि र शिल्पाको इन्टरभ्यू मैले धेरै हेरिसकेको छु। यसै क्रममा शिल्पा पोखरेलले धेरै इन्टरभ्यूहरूमा रोएर गुवा गुवा रोएर आँसु झारेर इन्टरभ्यू दिइरहेकी छिन्। उनी एउटा कलाकार हुन्, उनलाई आँसु झार्नु केही ठुलो कुरा होइन। हाम्रो नेपाली समुदायमा के छ थाहा छ? आँसु झार्यो रोयो भने ओहो त्यही नै हो, सही त्यही नै हो, एकदम ठिक भनिन्छ। दुवै पक्षको कुरा सुनिन्न। यो एकदमै गलत विषय हो। नेपालीहरू आँसुमा बिक्छन्, आँसुले उनीहरूलाई सर्वस्व यही नै हो भन्ने भ्रममा पर्छन्। यो भ्रमबाट मुक्त हुन म नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु, किनकि हेर्नुहोस् रबिना बादी र एकजना उनको श्रीमानको विषयवस्तुलाई पनि हेर्न सक्नुहुन्छ। रबिना बादी कति रोएकी थिइन्, कति कराएकी थिइन्, बिचरा श्रीमानको कुरा कसैले पनि सुनेको थिएन। श्रीमानको पनि त केही दुःख थियो, केही वेदना थियो होला नि, बल्ल लास्टमा प्रमाणित भयो। त्यसै गरी अन्य घटनाहरू पनि हेर्न सक्नुहुनेछ। सिरिन्ज काण्ड पनि हेर्नुहोस्। सिरिन्ज काण्डमा पनि एकजना महिला रोयो, चिच्चायो, ए फल्नाले सिरिन्ज हान्यो भनेर दुनियाँ गए, त्यसलाई ठटाए। बिचरा तिनी शिक्षकलाई बेकारमा कुटिए। एउटा आँसुको भरमा, एउटा आँसु झार्यो, एउटा आँसु झार्यो एउटा महिला हो भन्दैमा पुरुषलाई नै गलत देख्नु यो गलत स्वभाव हो, यो गलत बानी हो। सबैमा अनुरोध गर्न चाहन्छु, आँसु हेरेर कसैको पनि मूल्याङ्कन नगर्नुहोस्। र अर्को कुरा रह्यो छवि र शिल्पा मध्ये शिल्पा नै कसरी धेरै दोषी देखिन्छन् त? किन दोषी देखिन्छन् भन्दाखेरि शिल्पाले चाहिँ हरेक इन्टरभ्यूहरूमा रोएर आफूले भनेकी छन् कि मैले छविराज ओझासँग सम्पत्तिको लागि विवाह गरेकी होइनन्। तर 100% भन्न चाहन्छु मैले, शिल्पा पोखरेलले छविराज ओझासँग आफ्नो करियर बनाउनलाई र सम्पत्ति हेरेर नै विवाह गरेकी हुन्। किनभने उनले यदि आफूलाई सम्पत्ति चाहिएको थिएन भने किन उनले अहिले सम्पत्ति पाऊँ भनेर मुद्दा हालेकी छन् त? यदि उनलाई साँच्चै नै छविराज ओझासँग अन्याय भएको छ, छविराज ओझाले उनलाई पिटेकै छ भनेपछि किन उनले डिभोर्स मात्रै, ल मलाई डिभोर्स दिए हुन्छ, मलाई सम्पत्ति चाहिँदैन, छविराज ओझाको मलाई सम्पत्तिको केही माया छैन, उनले भनिरहेकी छिन्, हरेक अन्तर्वार्ताहरूमा भनिरहेकी छिन्, मेरो बाबा चाहिँ यस्तो धनी हो, मेरो बाबा चाहिँ यो हो, मेरो बाबा चाहिँ केमिकल फ्याक्ट्रीको मालिक हो, या हो वा हो। ल ठिक छ, तपाईँको बाबा केमिकल फ्याक्ट्रीको मालिक हो भनेपछि, तपाईँको बाबाको त्यत्रो प्रपर्टी छ भनेपछि तपाईँलाई छविराज ओझाको सम्पत्ति चाहिँ किन चाहियो? यदि साँच्चै नै तपाईँ छविराज ओझाको सम्पत्तिमा आँखा लगाएको होइन भन्ने प्रमाणित गर्न चाहनुहुन्छ भने तपाईँले छविराज ओझाको सम्पत्ति नलिनुहोस्। सक्नुहुन्छ? सक्नुहुन्न, किनकि तपाईँलाई छविराज ओझाको सम्पत्तिमा आँखा लागेको छ। म 100% ठोकुवा गर्न चाहन्छु, तपाईँले सम्पत्ति र आफ्नो करियर बनाउनको लागि एउटा बुढा व्यक्तिलाई चुज गर्नुभएको छ। मैले यो भन्न चाहन्न कि छविराज ओझा 100% सही छन्। हो, छविराज ओझा गलत थिए, गलत होलान्, गलत छन् होला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले जानी जानी एउटा कलकलाउँदो उमेरलाई एउटा बुढो व्यक्तिसँग तपाईँले जवानी सुम्पन्नु भएको छ, उसँग जिन्दगी बिताउँछु भनेर विवाह गर्नुभएको छ, अझ विवाह पनि गोप्य रूपमा गर्नुभएको छ। विवाह गर्ने बेलामा चाहिँ गोप्य रूपमा विवाह गर्ने अनि अहिले चाहिँ डिभोर्स गर्ने बेलामा चाहिँ झ्याली ठटाउने, यो तपाईँको कस्तो प्रवृत्ति हो? तपाईँहरूले भित्रभित्र मिलाएर पनि त यो विषयलाई सल्टाउन सक्नुहुन्थ्यो होला नि। के बाहिर मिडियामा रुवाबासी गर्नुपर्ने आवश्यक थियो र? यो शिल्पालाई प्रश्न गर्न चाहन्छु। यो मेरो नितान्त व्यक्तिगत प्रश्न हो, मेरा मनमा उब्जिएका भावनाहरू हो। कसैलाई ठिक लाग्न सक्छ, कसैलाई ठिक नलाग्न सक्छ, त्यो म जान्दिनँ। तर मेरो विचारमा चाहिँ शिल्पा नै दोषी देख्छु म। अर्को कुरा, 3 वर्षदेखि विवाह बन्धनमा बाँधिएको र शिल्पाले पटक पटक श्रीमानबाट आफूले एकदमै अपहेलना हुनु परेको, श्रीमानबाट पिटाइ खानु परेको र सही सही आएको, एकदमै धेरै दुःखहरू पाएको भनेर इन्टरभ्यूहरूमा बताइरहेकी छन्। यदि साँच्चै नै छविराज ओझाले उनीमाथि अन्याय गर्दै आइरहेका थिए, पिटिरहेका थिए भनेपछि 3 वर्ष पहिलेदेखिको सम्बन्ध कसरी यहाँसम्म आयो र 6 महिना अगाडि बल्ल उहाँको विवाह दर्ता भएपछि बल्ल उनले यो कुरा बाहिर लिएर आइन्। यदि साँच्चै नै छविराज ओझाले उनीसँग अन्याय गरेकै थियो, उनीसँग बस्ने मन थिएनै थिएन भनेपछि उनले विवाह दर्ता किन गरिन् त? यहाँ पनि क्वेसन चिन्ह खडा गर्न सकिन्छ। उनले साँच्चै नै छविराज ओझासँगबाट सन्तुष्टि नभएको भए, छविराज ओझाले उनलाई पिटेको भए, 3 वर्ष पहिलेदेखि भनिरहेकी छन्, यदि साँच्चै नै पिटेको भए त उनले किन चाहिँ 3 वर्षदेखि विवाह दर्ताका लागि फोर्स गरिरहेकी थिइन्? यदि साँच्चै नै आफूसँग बस्न चाहँदैन भनेपछि छोडेर गए भइहाल्यो नि त।
आखिर मिडियामा आएको पनि त थिएन छवि र शिल्पाको बिहे भएको छ भन्ने कुरा। विवाह जब उसँग म जीवन बिताउन सक्दैन भन्ने भइरहेको थियो भनेपछि उनले किन त विवाह दर्ता गराइन् 6 महिना पहिले? 3 वर्ष पहिले विवाह भएको र बल्ल गराइन् विवाह दर्ता 6 महिना पहिले, र विवाह दर्ता गराइसकेपछि बल्ल चाहिँ यस्तो गरेर उस्तो गरेर भन्दै मिडियामा आउने, रुने कराउने गर्दाखेरि चाहिँ धेरैले चाहिँ उनको आँसुलाई हेरेर शिल्पा एकदम ठिक छिन्, छविराज ओझा बुढो 4वटा बिहे गर्यो, 3वटा बिहे गर्यो, उनको बिहेको सङ्ख्यालाई मात्र हेरियो, छविराज ओझाको बिहेको सङ्ख्यालाई हेरियो। तर अहिले एउटा तथ्य पनि त खुल्न आएको छ नि, शिल्पा पोखरेलको पनि त पहिलो श्रीमान थियो भन्ने कुरा मिडियामा आइरहेको छ। उनले पनि त झुट बोलिरहेकी छन् भन्ने कुरा मिडियामा एकदमै अहिले चर्चित बनिरहेको छ। दर्शकबिन, तपाईँले शिल्पा पोखरेलको इन्टरभ्यू हेर्न सक्नुहुनेछ, रमाइलो छ च्यानलमा। उत्सव रसाइलीले प्रश्न सोद्धा 6 महिना पहिले उनले एउटा प्रश्न गरेका छन् कि तपाईँ र छविको डिभोर्स होला त भन्ने प्रश्नमा उनले डिभोर्सको त कुरै नगर्नुहोस् भनेर उत्सव रसाइलीको मुखमा छोपेकी छन्। त्यो भिडियो तपाईँले सर्च गरेर हेर्न सक्नुहुनेछ। यदि उनी त्यति 6 महिना पहिले सन्तुष्ट थिइन्, खुसी थिइन् भने उनले किन भनिरहेकी छन् त छुट्न चाहन्न भनेकी थिइन् भने उनले किन 3 वर्षदेखि म यो पीडामा थिएँ, मैले यसरी पिट्नुहुन्थ्यो, शङ्का गर्नुहुन्थ्यो, या गर्नुहुन्थ्यो, ऊ गर्नुहुन्थ्यो भन्ने उनको मनमा उनलाई लागिरहेको थियो भनेपछि किन तिनले चाहिँ छुट्टिन मन छैन भनेर 6 महिना अगाडि नाटक गरेर मुख थोपिन् त? त्यतिखेर उनलाई चाहिँ एनी how जसरी हुन्छ विवाह दर्ता गराउनु थियो, विवाह दर्ता गराएर छविराज ओझाको सम्पत्ति हडप्नु थियो। उनले त आफ्नो करियर त बनाइसकेकी थिइन् छवि ओझाको सहाराबाट। छवि ओझाले धेरैजनालाई अहिले माथिल्लो लेभलमा पुर्याइसकेका छन्। छविराज ओझा नेपाली सिनेमा क्षेत्रका बाघ निर्माताका रूपमा पनि कहलिन्छन्। यो भन्दै गर्दा तपाईँहरूलाई लाग्न सक्छ कि मैले छविराज ओझाको पैसा खाएर यो कुरा बोलिरहेको छु। मैले कसैको पनि पैसा खाने, कसैको बारेमा बोल्ने मेरो मनसाय होइन। मैले जे देखेको छु त्यही कुरा म बोलिरहेको छु र मेरो मनका कुण्ठाहरू आज तपाईँहरूको माझमा व्यक्त गरिरहेको छु। र अझै पनि म भन्न चाहन्छु, यदि साँच्चै शिल्पा पोखरेल तपाईँलाई छविराज ओझाको सम्पत्तिको माया छैन भने तपाईँले भन्नुहोस् सम्पूर्ण जनताको माझमा, मलाई सम्पत्ति चाहिएन, मलाई उनले डिभोर्स दिनुहोस्, छविराज ओझाको सम्पत्ति मलाई म केही हकदारी गर्दैन भन्नुहोस्। एउटा मुखले भन्ने मलाई सम्पत्तिको लागि होइन, मेरो फ्यामिली चाहिँ यस्तो ब्याकग्राउन्डको छ, म धनी खानदानको या ऊ गफ दिने, अर्कोतर्फ चाहिँ एउटा हात लम्काएर सम्पत्ति माग्ने, यो त कदापि हुन सक्दैन। तपाईँको यो खेल सबै जनताले बुझिसकेका छन्। अनि अर्को कुरा, छविराज ओझाले भनिरहेका छन् म तपाईँलाई न्याय दिन्छु, मेरो अदालतमा आउनुहोस्, म तपाईँलाई न्याय दिन्छु, आउनुहोस् भन्दा बिन्ती गर्दा गर्दा पनि उनले किन मानिरहेकी छैनन्? एकचोटि उनले यत्र दिनसम्म उनले आफ्नो कुराहरू भित्रै राखेकी थिइन्, एक्कासी उनले बाहिर लिएर आइन्, पब्लिकमा कुरा लिएर आइन् र छविराज ओझाले पनि भनिरहेका छन् म उनकै काखमा मर्न चाहन्छु, एउटा बुढो मान्छे, र उनले पटक पटक भनिरहेको छ कि आउनुहोस्, म न्याय दिन्छु, मसँग एकचोटि आउनुहोस्, मैले तपाईँले भनेको कुरा मान्छु भनिरहेको छ भनेपछि किन शिल्पा पोखरेल उसँग जान मानिरहेकी छैनन् त? उनले किन चान्स दिन खोजिरहेकी छैनन् एकपटक पनि? उनको उद्देश्य भनेको एनी how divorce गराऊ भन्ने उद्देश्य रहेको छ, स्वार्थपन छैन। तपाईँ साँच्चै केही दुःख परेको हो, छविराजले तपाईँलाई अन्याय गरेको हो भनेपछि तपाईँ फेरि किन सम्पत्तिमा आँखा लगाइरहनु भएको छ शिल्पाजी? म तपाईँलाई प्रश्न गर्न चाहन्छु, 3 वर्ष पहिलादेखिको सम्बन्ध, 6 महिना पहिलाको विवाह दर्ता अनि त्यसपछिको झगडाको एकदमै मिडियाबाजी, यो एकदमै सोच्न पर्ने कुरा हो दर्शकबिनहरू। छातीमा हात राखेर अन्धभक्त नबनिकन सोच्नुहोस् त। उनले पटक पटक भनिरहेकी छन् कि मेरो 3 वर्ष पहिलेदेखि नै एकदमै मैले सहेर बसेकी छु, मैले यो गरेँ ऊ गरेँ, दुःख गरेँ, या गरेँ, अन्याय भयो, या भयो, ऊ भयो भनिरहेकी छन्। भनेपछि उनले 6 महिना पहिले छविराज ओझालाई विवाह दर्ताका लागि फोर्स गर्न पर्ने आवश्यक किन थियो भन्नु त? फोर्स गर्न आवश्यकै थिएन। जब उसँग म जिन्दगी काट्न सक्दैन, यो मान्छेले मसँग यस्तो गर्छ भन्ने थाहा हुँदा हुँदै जबरजस्ती रूपमा चाहिँ विवाह दर्ता गराउनु पछाडिको मुख्य हात के हुनसक्छ? तपाईँ त्यति लाटो हुनुहुन्न होला, पक्कै पनि बुझ्नुहुन्छ होला, तपाईँको पनि हल्का दिमाग छ होला। आजलाई यति नै। मेरो विचार मेरो नितान्त व्यक्तिगत विचार हो, तपाईँलाई मन लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। तपाईँले पनि आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्नुहोस्। बाई बाई, टकिङ टोम जिन्दाबाद।
गर्नुहोस् वान लाइक अनि गर्नुहोस् अहिले नै बिजु टिभी सब्सक्राइब।